खटिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
यो सुनसरी एकमै हर्क साम्पाङज्यूले नै घर दैलोमा हिँड्ने लेखेर रहेछ, सघाउनु लेखेर रहेछ र
तपाईँ सुनसरी 2मा नउठ्ने प्रवक्ता पनि हुनुहुन्छ। अहिलेसम्म कतिजनाले चाहिँ उम्मेदवारी लिइसक्नु भएको छ, के छ यो?
होइन हाम्रो लगभग
खाइराख्नु भएको छ भुइँ मान्छे भएर
त्यो त स्वत एकदमै निर्विरोध मार्नुहुन्छ, किनकि उहाँको सबैभन्दा पहिलो एजेन्डा र भिजनमा हामी किनकि अगाडि बढिरहेको छौँ, त्यही हो सबभन्दा ठुलो।
मार्नुहुन्छ।
किनकि अरू अरू भ्रष्टाचारहरू गर्दै हिँड्छ भने उहाँले अहिलेसम्म एक रुपियाँ भ्रष्टाचार गर्नु भएको छैन।
हाम्रो माटोको अब जिताउनै पर्छ। हाम्रो माटोलाई जिताएन भने भविष्यको बाटै राम्रो हुँदैन।
दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ठ्याक्कै यो स्वास्तिका चोक नजिकै छौँ भने मेयर साहब आफै चाहिँ नि यति बेला प्रचार प्रसार गर्नको निमित्त चाहिँ नि बेलुकी यो साँझ पख पनि उहाँ चाहिँ नि यति बेला खटिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। र विशेष गरेर चाहिँ उहाँसँगै 10-12 जना टिम यति बेला मैले यहाँ देखिरहेको छु। दर्शक महानुभाव, बेलुकीको लगभग 6-7 बजिसकेको छ। सबैजना यति बेला एकैछिन बसेर चाहिँ चिया खाने काम गरिराख्नु भएको छ। यहाँ
हाम्रो चलिरहेछ घर दैलो माथि
यता जाने कति बजीसम्म गर्ने हो यो खास?
कति भ्याउँछ यसो अलिअलि समय जस अब सुनसरी दुईबाट जुन अब मैले त्यहाँबाट उठ्ने ऊ भएन, त्यहाँबाट निकै नाम आएको थियो मेरो, सिफारिस धेरै ठाउँबाट भयो। तर एउटा अब यो सुनसरी एकमै हर्क साम्पाङज्यूले नै घर दैलोमा हिँड्ने लेखेर रहेछ, सघाउनु लेखेर रहेछ। र त्यहाँको स्थानीयहरूलाई नि अब प्राथमिकता दिएर यसपालिको लागि चाहिँ म हर्क साम्पाङज्यूलाई सघाउनेछु। र
भनेपछि तपाईँ सुनसरी 2मा नउठ्ने
त्यहाँ चाहिँ अब केही कारणले चाहिँ म त्यहाँ अरू मान्छे नै उठ्ने भयो।
निश्चित भयो तपाईँको।
हाम्रो गायत्री दिदीलाई हामीले सहयोग गर्छौँ। र आजको लागि चाहिँ भने सुनसरी एकबाट हुन त अब ढुक्कै छौँ हामी, तर पनि कहिले पनि अब भन्नु सुन्छ आफ्नो जिम्मेवारीबाट हट्नु हुँदैन। जिम्मेवारी हस्, thank you sir, thank you. उहाँ हेर्नुहोस् न, सहयोग गर्नुभएको छ यो रेस्टुरेन्टलाई पनि thank you. के रेस्टुरेन्ट यो नाम भनिहाल्नु त?
Open momo house, open momo house.
Open momo हाउसको सञ्चालकज्यूलाई पनि धन्यवाद। यहाँ हामीलाई पानी ल्याइदिनु भयो, सबैलाई उहाँले सहयोग गर्नुभयो। यसरी गर्दा चाहिँ अब
अब तपाईँ चाहिँ एउटा प्रवक्ता पनि हुनुहुन्छ, अहिलेसम्म कतिजनाले चाहिँ उम्मेदवारी लिइसक्नु भएको छ, के छ यो?
होइन हाम्रो लगभग 150जना जति पुगेछ,
150
150जना। र केही ठाउँमा चाहिँ अब अलिकति तपाईँको के भन्छ विवाद कस्तो भयो भने विवादित कारणले जस्तो अब कतिको डकुमेन्टेसन नमिलेको होइन, कोही अब पहिले समानुपातिकमा अलरेडी भएको जस्तो 79 के पहिलेको चुनाव कति कुन साल भएको थियो हाम्रो चुनाव, योभन्दा अगाडि प्रदेशको चुनाव लगायत सङ्घीय चुनावहरूमा तपाईँको समानुपातिक लिस्टमा छ भने नमिलेर चाहिँ कतिजनाको उहाँहरूको अलिकति समस्या भयो कति ठाउँ, त्यस्तो कारणले चाहिँ डकुमेन्टेसनमा समस्या भएर हाम्रो चाहिँ प्रयास चाहिँ 165मै थियो, तर 150मा चाहिँ हाम्रो अहिले उम्मेदवारी छ
नमिलेको कारणले। ए 150 जम्मा जम्मी समानुपातिक कति हो?
जम्मा जम्मी
जम्मा जम्मी समानुपातिक प्रत्यक्ष गरेर
होइन प्रत्यक्षमा समानुपातिक त हाम्रो 110को लिस्ट गइसक्यो नि अलरेडी, तर 100 नेपालभरिबाट प्रत्यक्ष उम्मेदवार हाम्रो 150जना जति हाम्रो छ।
गइसकेको छ। अब आजदेखि त सकियो नि होइन र?
आजदेखि सक्यो, अब हाम्रो मनोनयन दर्ता सक्यो। आजदेखि हामी यसरी सबै ठाउँबाट म भन्न चाहन्छु तपाईँको चर्चित मिडिया मेरो आज मिडियाबाट सबैजना चाहिँ हाम्रो जस्तै हर्क साम्पाङज्यू जस्तै हाम्रो नेतृत्व हर्क साम्पाङज्यू जस्तै हामी खट्नु सक्यो, लागि पऱ्यो भने अवश्य जित हुन्छ र ढुक्कै हुनु होला। यसपालि माटोमयको सरकार बन्नेछ, माटोको सरकार बन्नेछ। तपाईँहरू पनि आफ्नो ठाउँबाट आजदेखि नै एकदम लागि पर्नु होला, त्यसमा दुई मात्रै छैन, तपाईँहरूको जित हुनेछ। हर्क साम्पाङज्यू जति नै हामी देशलाई माया गरेर खट्नु होला, चुनाव पक्कै जित हुनेछ।
अहिलेको यो चिया पानीहरू चाहिँ खास यहाँ होटलले नै सौजन्य गर्नुभएको।
यहाँ हो, हाम्रो त यस्तै छ। हाम्रो त अब जहाँ गए पनि हामीलाई माया प्रेम गर्नुहुन्छ, किनभने हामी चाहिँ पक्कै पनि हर्क साम्पाङज्यूको टिम एक रुपियाँ भ्रष्टाचार नगर्ने, नेतृत्वमा जहिले पनि माटोलाई प्रेम गर्ने र भोलिका दिन पक्कै पनि ठाउँमा पुग्यो भने राम्रो काम गर्नुहुने जुन उहाँहरूको आशा छ, त्यही भएर यसै खालको सहयोगहरू भइरहेको छ।
तर यो सानो समूह छ त यो प्रचार प्रसारमा त अलिक
होइन, अब त यस्तो सबै एकै ठाउँ हिँडेर हुँदैन। हर्क साम्पाङज्यूसँग पनि अब भोलि जस्तो भोलि कालेबुङ कार्यक्रम छ, म एउटा टिमसँग उता लाग्छु रामधुरी। त्यो कारणले चाहिँ अब सबै छुट्टै काम हुनु, एकैचोटि हिँडेर हुँदैन, सबै छुटेर गर्नुपर्छ।
राम्रो भनेपछि तपाईँहरूको ठाउँ ठाउँमा छुट्टिन्छ अब कार्यभाग।
हस्, हुन्छ।
ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला केन्द्रीय श्रम संस्कृति पार्टीका प्रवक्ता सत्य घले हुनुहुन्थ्यो र उहाँले चाहिँ सुनसरी दुईबाट चाहिँ दिने उम्मेदवार दिने भन्ने खालको कुरा थियो, तर उम्मेदवारी उहाँले नदिनु भएको र त्यहीँको स्थानीयले उठेको भन्ने खालको कुरा पनि यति बेला आएको छ साथीहरू। त्यो पनि तपाईँहरू म जानकारी गराउन चाहन्छु। अहिले चाहिँ यो श्रम संस्कृति पार्टीको घर दैलो कार्यक्रममा चाहिँ नि यति बेला उहाँहरू चाहिँ यहाँ होमिनु भएको छ। सबैजनालाई तपाईँहरूले देखिरहनु भएको छ। मेयर साहब आफै पनि चाहिँ नि यहाँ यसरी बसेर चाहिँ खाजा खाइराख्नु भएको छ भुइँ मान्छे भएर। तपाईँहरूले पक्कै पनि उहाँलाई चिनिसक्नु भएको छ, चिन्नु भएको छैन होला भन्ने हामीलाई लाग्दैन, किनभने काम गरेर उहाँले देखाइसक्नु भएको छ। उहाँ चाहिँ नि परीक्षण भएर आइसकेको व्यक्तित्व हुनुहुन्छ र अनि पार्टी खोल्नु भएको त्यस्तो उम्मेदवार हुनुहुन्छ।
हेलो सर, सिंह सर, म थाहा छ।
उहाँ त्यस्तो लिडर हुनुहुन्छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरूले चाहिँ नि यसपालिको भोट चाहिँ माटोमै हुन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ।
ए नमस्ते।
के आज यहाँनिर खाजा दिनुभयो क्या हो?
होइन, यसो हामी पनि हिँडेको के, अनि त्यहाँबाट यहाँ यसो एकछिन बसेको मात्रै नि,
ए हो, ए म त आराम, ए म त यहीँको चाहिँ नै हुनुहुन्छ भनिराखेको।
एकछिन आराम गरेको, विश्राम गरेको। होइन, यो यहाँ।
ल, प्रसार प्रसारमा यति बेला उहाँहरू होमिनु भएको छ, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। अगाडि बढिसक्नु भएको छ उहाँहरू। ल साथीहरू, राति राति यति बेला प्रचार प्रचारमा चाहिँ नि उहाँहरू।
यो चाहिँ बेचिने है, निलो चाहिँ रातो चाहिँ राम्रो, रातो छ, रातो पनि आउनु।
ल दिदी, राति राति हिँड्नै छ है, के गर्नु, देश बनाउनु छ
सेवा। हजुर, देश बनाउनु छ।
होइन?
हो त, बनाउनु छ, हिँड्नु पर्यो नि त होइन?
ओहो, पर्यो पर्यो। अब मेयर पद पनि त्यागिसक्नु भएको छ होइन, उहाँलाई माथि नै पठाउनु भयो होइन त
हजुर, माथि नै पठाएर माथि प्रधानमन्त्री भएको हेर्ने हामी।
है?
हजुर, धराने जनताले
तर दुःख पनि लाग्छ होला नि त यसो मेयर पद
दुःख चाहिँ लागिरहेछ, तर अब सरलाई माथि पठाउनु पर्छ नि त होइन?
हो।
जनताको लागि, हाम्रो धरानकै लागि, विकासको लागि उहाँले माथि जानै पर्छ।
यसरी ठाउँ ठाउँमा उहाँ आफै नै चाहिँ यति बेला।
दिदी खै बहिनी भित्र हाम्रो यहाँबाट भोट हाल्नुपर्छ मेयर सरलाई माटोमा।
सुरेश सर नमस्कार, लागिराख्नु भएको छ है,
नमस्ते हजुर। अब यसलाई त जिताउनै पर्छ जसरी हो भने, दुःख गरे अनुसार जति दुःख गरे त्यति अनि सुख आउँछ नि त।
जिताउनै पर्यो। आउँछ।
अहिले यो दुःख गरेको पछि हाम्रो मेयर साहब जुन अहिले हर्क साम्पाङ हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष, अहिले दुःख गरे अनुसार पछि माथि ठाउँमा मन्त्री हुनुभयो भने त्यतिखेरको सुख हामीले महसुस गर्नुपर्छ।
हजुर हजुर, हो,
अब अहिले त जहिले पनि सुरुमा जे चिज पनि गर्दाखेरि दुःखै गर्नुपर्छ होइन।
दुःखै हुन्छ।
मकै पनि रोप्नुभन्दा अगाडि हरेक बाँझो चिर्नुपर्छ, चास्नुपर्छ, गोड्नुपर्छ। त्यस्तै अहिले हामी त्यो अवस्थामा छौँ। यसलाई हामी एकदम निरन्तर दिइरहेको छौँ।
हजुर,
राति भए पनि हामी साथ सपोर्टमा छौँ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूले पनि
के सपना देखिराख्नु भएको छ? मेयर साहबले बाजी मार्नु होला कि नमार्नु होला?
त्यो त सो त एकदमै निर्विरोध मार्नुहुन्छ, किनकि उहाँको सबैभन्दा पहिलो एजेन्डा र भिजनमा हामी किनकि अगाडि बढिरहेको छौँ।
मार्नुहुन्छ।
त्यही हो सबभन्दा ठुलो, किनकि अरू अरू भ्रष्टाचारहरू गर्दै हिँड्छ भने उहाँले अहिलेसम्म एक रुपियाँ भ्रष्टाचार गर्नुभएको छैन। त्यही एजेन्डाले गर्दाखेरि भोलि उहाँ त्यो ठाउँमा पुग्नुहुन्छ।
सबै जनताले
त्यही हो सबभन्दा हाम्रो।
हस् हस्, धेरै धेरै धन्यवाद। यति बेला मेयर साहब आफै चाहिँ नि लागि परिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। र अहिले पछिल्लो समय तपाईँहरूलाई थाहा छ, उहाँले आफ्नो मेयर पद।
हाम्रो सर आउनुभएछ घर दैलो गर्दै हजुरहरूको दोकानमा। लु भाइ, ल तपाईँहरूको यहाँ
ल
यसपालि तपाईँ हामीले सरकार बनाउनुपर्छ। हाम्रो सरलाई
ल हामी गयौँ अहिले। ल
माटोलाई भोट दिएर जिताउनुपर्छ।
माटोमा भोट दिनुहोस्, सरलाई जिताउनुपर्छ हाम्रो।
हस्,
कुनै रातमा यसपालि जिताउनुपर्छ है हजुर।
ल साथीहरू, अहिलेसम्मको उहाँहरूको चाहिँ नि भनाइ सुन्दाखेरि चाहिँ नि हामी चाहिँ श्रम संस्कृतिलाई नै दिन्छौँ, तपाईँहरूलाई नै दिन्छौँ भन्ने खालको कुरा गरिराख्नु भएको छ।
यहाँ कसकोमा छ रेडी? यता है, यता खगेन सर, ए रेडी भयो
रेडी लेडी भयो है हजुर, लेडी भयो।
ल जेनजी भाइहरूलाई पनि
यति बेला उहाँले जेनजी भाइहरूलाई पनि अबिर लगाएर चाहिँ आफ्ना केही भनाइहरू पर्चासहित उहाँले चाहिँ नि
पक्का माटोमा भोट
अनि मैले अघि नै हेरिरहेको छु भनिरहेको छ।
बुझाइराख्नु भएको छ। ल
मन्त्री त यसपालि भइहाल्नुहुन्छ।
तपाईँहरूको लागि ल, मेरो लागि होइन, तपाईँहरूको लागि ल।
तपाईँले भोट दिनुभयो भने पक्का हुन्छ। हजुरले भोट दिनु पर्यो युवालाई, पक्का हुनुहुन्छ। कुनै
काम गर्ने मान्छेलाई
होइन सर, यो
हात हल्लाएँ है, हात हल्लाएँ, अहिले हात हल्लाएँ।
छिट्टै छिट्टै मन्त्री देख्न पाइयोस् भन्ने हाम्रो कामना छ। माटोमा।
दाजु, कस्तो छ माहौल? माहौल कस्तो छ? कस्तो छ माहौल?
माहौल एकदम राम्रो हाम्रो माटोको जय माटो।
घर दैलोमा कस्तो प्रतिक्रिया आइरहेको छ?
हजुर
घर दैलोमा कस्तो प्रतिक्रिया आइरहेको छ?
एकदम राम्रो हाम्रो माटोको अब जिताउनै पर्छ। हाम्रो माटोलाई जिताएन भने भविष्यको बाटै राम्रो हुँदैन।
हुँदैन है?
जय माटो भविष्यको बाटो उज्यालो पार्नेलाई हाम्रो माटो। अब यो अरू त हेऱ्यौँ त, कति हेऱ्यौँ खोइ गरेन।
हो, गरेन।
अब माटोलाई चाहिँ जिताएन भने पछुताउनु पर्छ। यो माटो हाम्रो अहिले मेयर साहब उठ्नु भएको छ माटो चिन्ह लिएर, जो कोहीले पनि पछि थाप्लामा हात लाउनु नपरोस्।
हजुर,
अब माटोमा दिएँ, मैले त माटोमा दिनुपर्ने रहेछ, हत्तेरिका हो भनेर यसरी थाप्लामा हात लाउनु नपरोस्, होइन त?
आज मनोनयन दर्ता गर्न सभागृह जाँदा कसको ठुलो भिड थियो?
हजुर। अनि म त याद भएन हौ, म त त्यो मोबाइल पनि हेरिनँ कि, मेरो अलिकति घरमा बिजी पनि थियो र अरू अरू साथीहरूले भन्छ अनि तपाईँ गएन भन्छ, मोबाइलमा हेऱ्यो न भन्छ, अहो हनौ थियो र भन्यो, सभागृहमा कस्तो जानु नभएको भन्यो, अहो लु म त हेरिनँ पनि। अनि त्यसो र म गइनँ नि हजुर। नभएदेखि त म मोबाइल हेर्नु पनि त्यति अब फुर्सद भएन भनौँ न।
जानु भएन।
अब हेरेको भए त म त्यति हेर्नु नै आउँदैन, म जाने थियो होला, म फुर्सद मिलाएर पनि समय मिलाएर भनौँ।
भनेपछि आज जानु भएन र्यालीमा?
हजुर गइनँ नि अस्ति, बरु अस्ति चाहिँ हिँडेँ, अस्ति भोट माग्दा चाहिँ हिँडेँ होइन, अस्ति कति गते भयो हौ, त्यो त सबै घुम्यौँ नि, त्यतिखेर चाहिँ हिँड्यौँ। ल हजुर यति।
हस्, रामबहादुर गुरुङ हुनुहुन्छ उहाँ चाहिँ। यति बेला उहाँसँग कुराकानी गऱ्यौँ। यति बेला प्रत्येक घरमा पसालमा चाहिँ नि मेयर साहब माटो चिन्हमा भोट माग्दै यति बेला घर दैलो गरिराख्नु भएको छ।
ल मैले यो दिएँ ल, उहाँको चाहिँ ध्यान मैले भङ्ग गरिनँ, चुनाव चिन्ह माटो गराएँ ल, धन्यवाद।
सरलाई ल
तपाईँको दोकान
तपाईँलाई शुभकामना छ है। शुभकामना छ।
एकदम सरलाई मन्त्री भएको हेर्नुपर्छ नि सर, सबै सरहरूलाई भन्नु क्या, स्कुलको सरहरूलाई पनि
लाग्यो है अहिले।
माटोमा भोट चाहिँ छ्याप्प हान्नु सरहरूलाई पनि भन्नु फेरि।
ल यसरी हामी चाहिँ नि ल है साथीहरू, यसरी हामी चाहिँ नि चुनाव प्रचार प्रसारमा हुनुहुन्छ उहाँहरू। ल साथीहरू, यति बेला मेयर साहब आफै यसरी खटिराख्नु भएको छ साथीहरू। भन्दै अहिले भिडियो निकै लामो भइसकेको छ, अर्को भिडियोमा आउनेछु। सबैको जय होस्, जय धरान।